नमस्कार साथीहरू, विभिन्न परीक्षा सहयोगी समसामयिक जीके प्रश्न उत्तरमा सबैलाई स्वागत छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 241 किलोमिटर, बी 141 किलोमिटर, सी 250 किलोमिटर र डीमा रहेको छ 285 किलोमिटर। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ भनिएको छ। ल कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी 141 किलोमिटर। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। Option A Apollo, B Vostok, C Mariner र डीमा रहेको छ स्काई ल्याब। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन डी स्काई ल्याब। नेपालको भित्री मधेसमा कुन प्रकृतिको माटो पाइन्छ? नेपालको भित्री मधेसमा कुन प्रकृतिको माटो पाइन्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए रातो फुस्रो माटो, बी पाँगो माटो, सी बलौटे पथरिलो माटो र डीमा रहेको छ चाम्रो माटो। नेपालको भित्री मधेसमा कुन प्रकृतिको माटो पाइन्छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन सी बलौटे पथरिलो माटो। प्रश्न नम्बर 4 मा हेरौँ। दोस्रो विश्वयुद्ध हुँदा अमेरिकाको राष्ट्रपति को थिए? दोस्रो विश्वयुद्ध हुँदा अमेरिकाको राष्ट्रपति को थिए भनिएको छ। अप्सनमा हेरौँ। Option A John F Kennedy, B Woodrow Wilson, C FD Roosevelt र डीमा रहेको छ ह्यारी ट्रुम्यान। दोस्रो विश्वयुद्ध हुँदा अमेरिकाको राष्ट्रपति को थिए भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ option A John F Kennedy. नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति को हुन्? नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। Option A Edmund Hillary, B Tenzing Norgay, C Maurice Haugroz र डीमा रहेको छ कामेरिता शेर्पा। नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति को हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी मौरिज हाउग्रोज। एनपिएलमा पहिलो विकेट लिने खेलाडी को हुन्? एनपिएलमा पहिलो विकेट लिने खेलाडी को हुन् भनिएको छ। अप्सनमा हेरौँ। Option A Anil Kumar Shah, B Lahiru Milantha, C Lalit Rajbanshi र डीमा रहेको छ जेम्स निसस। एनपिएलमा पहिलो विकेट लिने खेलाडी को हुन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन सी ललित राजवंशी। प्रश्न नम्बर 7 मा हेरौँ। भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ सूर्यको कोणिक दूरीलाई के भनिन्छ? भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फको सूर्यको कोणिक दूरीलाई के भनिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा हेरौँ समकोणिक दूरी, बी शिरोबिन्दु दूरी, सी दिक्पाल र डीमा रहेको छ सम्पात। भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ सूर्यको कोणिक दूरीलाई के भनिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी दिक्पाल। अगाडि हेरौँ। रिबा अन्तर्राष्ट्रिय पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छ? रिबा अन्तर्राष्ट्रिय पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। एमा रहेको छ इन्जिनियरिङ, बी सङ्गीत, सी खेलकुद र डीमा रहेको छ वातावरण। रिबा अन्तर्राष्ट्रिय पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छ? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन ए इन्जिनियरिङ। रेडियो नेपालको समाचार इन्टरनेटमा कहिलेदेखि राख्न सुरु गरिएको? रेडियो नेपालको समाचार इन्टरनेटमा कहिलेदेखि राख्न सुरु गरिएको भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए विक्रम सम्वत 2050 वैशाख 20 गते, बी विक्रम सम्वत 2051 वैशाख 20 गते, सी विक्रम सम्वत 2052 वैशाख 20 गते र डीमा रहेको छ विक्रम सम्वत 2053 वैशाख 20 गते।
हरेक दिन जसो हामीले प्रस्तुत गर्ने जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। ल कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? रेडियो नेपालको समाचार इन्टरनेटमा कहिलेदेखि राख्न सुरु गरिएको भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2053 वैशाख 20 गतेदेखि। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 10 मा इन्फ्युज मिसनसँग सम्बन्धित संस्था कुन हो? तल दिएका मध्ये इन्फ्युज मिसनसँग सम्बन्धित संस्था कुन हो भनिएको छ। अप्सनमा हेरौँ, option A UNDP, B Interpol, C NASA र डीमा रहेको छ ओपिसी। इन्फ्युज मिसनसँग सम्बन्धित संस्था कुन हो? ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ option C NASA. Nepal television प्रसारणका लागि उपग्रहको प्रयोग कहिलेदेखि थालनी भएको हो? नेपाल टेलिभिजन प्रसारणका लागि उपग्रहको थालनी कहिलेदेखि भएको भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए विक्रम सम्वत 2041 सालदेखि, बी विक्रम सम्वत 2042 सालदेखि, विक्रम सम्वत 2043 सालदेखि र डीमा रहेको छ विक्रम सम्वत 2058 सालदेखि। नेपाल टेलिभिजन प्रसारणका लागि उपग्रहको प्रयोग कहिलेदेखि थालनी भएको भनिएको छ। ल एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नु त, सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2058 सालदेखि। नेपालमा रु 1000 को नोट कहिले जारी भएको थियो? नेपालमा रु 1000 को नोट कहिले जारी भएको थियो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए विक्रम सम्वत 2026 वैशाख 14 गते, विक्रम सम्वत 2031 वैशाख 20 गते, विक्रम सम्वत 2029 असोज 15 गते र डीमा रहेको छ विक्रम सम्वत 2027 जेठ 30 गते। नेपालमा रु 1000 को नोट कहिले जारी भएको थियो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, ए हो कि बी हो कि सी हो कि डी हो कि, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2026 वैशाख 14 गते। नेपालमा सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो? नेपालमा सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए नेपाल नागरिक उड्डयन प्राधिकरण, बी नेपाल विद्युत प्राधिकरण, सी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र डीमा रहेको छ नेपाल आयल निगम। नेपालमा सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी नेपाल विद्युत प्राधिकरण। चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्दछ? चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्दछ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ, option A Dang, B Sindhuli, C Kailali र डीमा रहेको छ मकवानपुर। चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्दछ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ए बी सी डी को आधारमा कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ अप्सन सी कैलाली। साथीहरू, आजको अन्तिम तथा 15औं प्रश्नमा रहेको छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अप्सन एमा रहेको छ Sudan, B Congo, C Libya र डीमा रहेको छ अल्जेरिया। यसको सही उत्तर हुन्छ अप्सन डी अल्जेरिया। हामीले प्रस्तुत गरेको समसामयिक जीके क्वेसन एन्सर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।